हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। Bindabasini Hydropower Development Company Private Limited, जसले चाहिँ आज वैशाख 11 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरेको छ। जुन आइपिओ चाहिँ हामीले 100 कितादेखि लिएर 150 कितासम्म पाउने लगभग कन्फर्म नै रहेको छ। सामान्यतया 10 किता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि मात्र यति धेरै सङ्ख्यामा चाहिँ आइपिओ आउनु निकै नै खुसीको कुरा हो, जसबाट चाहिँ हामीले निकै नै राम्रो प्रफिट पनि कमाउन सक्छौँ। किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसबाट हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट गेन गर्न सक्छौँ। यो स्टकमा लगानी गर्ने सम्पूर्ण आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि एउटा सुनौलो अवसर हो। कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। तर यस कम्पनीको आइपिओमा चाहिँ हामीले मेरो शेयरबाट आवेदन दिन मिल्दैन। सो हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट बसाइसरी आएकाले कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा चाहिँ कसरी आइपिओ भर्ने र यदि हजुरहरू आयोजना प्रभावित क्षेत्रको बासिन्दा भइकन पनि देशका विभिन्न ठाउँमा छरेर रहनु भएको छ भने चाहिँ कसरी आवेदन दिने लगायत यस आइपिओको बारेमा चाहिँ थप कुराहरू पनि डिटेल्समा जानकारी दिनेछु। यस कम्पनीको आइपिओमा स्थानीय बासिन्दाले चाहिँ आवेदन दिने डेट कहिलेदेखि कहिलेसम्म छ, सर्वसाधारणको लागि चाहिँ कहिलेदेखि खुल्दछ, कम्पनीले कति रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ र भिडियोको लास्टमा चाहिँ यस आइपिओ सम्बन्धी चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुराको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। सो भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। Bindabasini Hydropower Development Company लिमिटेडले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा प्रति सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका 10 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजनाको मुख्य संरचना क्षेत्रभित्र पर्ने लमजुङ जिल्लाको कुलोला सोथर गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 तथा कास्की जिल्लाको मादी गाउँपालिकाको वडा नम्बर 8 र 9 का स्थानीय बासिन्दाहरूको लागि 7 लाख किता सेयर सुरक्षित गरी बाँकी रहेको 3 लाख किता सेयर लमजुङ जिल्लाको आयोजनाको मुख्य संरचना जोडिएका कुलोला सोथर गाउँपालिका तथा कास्की जिल्लाको मादी गाउँपालिकाका बाँकी सबै वडाहरूका स्थानीय बासिन्दाको लागि निष्कासन गर्न लागेको हो। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB+ rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। अब चाहिँ हामीले यसको आइपिओमा कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। स्थानीय बासिन्दाको लागि मात्र खोलिएको यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा सानिमा बैङ्कको बिरौटा तथा पोखराको शाखा कार्यालय, सिभिल बैङ्कको मालिङ शाखा कार्यालय, कामना सेवा विकास बैङ्कको कास्की तथा बेसर शाखा, पोखरा फाइनेन्सको पोखरा तथा बेसर शाखा र आयोजनाको कार्यस्थलबाट आवेदन दिन सकिनेछ। यसका साथै यदि आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएर पनि देशको विभिन्न ठाउँमा छरिएर रहनु भएको छ भने नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। अर्थात् हजुरहरू चाहिँ जहाँ हुनुहुन्छ नि, हजुरहरू चाहिँ आफू नजिकै रहेको ब्याङ्कमा गएर पनि आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही वैशाख 11 गतेदेखि वैशाख 25 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने ज्येष्ठ 9 गतेसम्म आइपिओ डेट थप गरिनेछ। हजुरहरूले चाहिँ 9 गतेसम्म डेट छ भनेर चाहिँ आइपिओ नभरिकन नबस्नुहोला। आजभोलिको दिनमा आइपिओ क्रेज यति छ कि यो आइपिओ पनि खुलेको 2-3 दिनभित्र नै पुरै सब्सक्राइब भइसक्छ। सो हजुरहरूले चाहिँ वैशाख 25 गतेभित्र नै आवेदन दिइसक्नुहोला। यस कम्पनीको आइपिओमा मेरो सेयरबाट आवेदन दिन नमिल्ने हुँदा हजुरहरूले बैङ्कमा नै गएर आइपिओ भर्नुपर्ने हुन्छ। हजुरहरूले बैङ्कमा जाँदा डिमेट एकाउन्ट डिटेल्सको साथै केही थप डकुमेन्ट पनि लिएर जानुपर्छ, जसमा हजुरहरूको चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो र नागरिकता पनि चाहिन्छ। डिमेट एकाउन्ट डिटेल्स, पासपोर्ट साइजको फोटो र नागरिकता भयो भने हजुरहरूले यस कम्पनीको आइपिओमा सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट बसाइसराई गरी आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ बसाइसराई गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अथवा आफ्नो छोरछोरीको नामबाट पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। त्यस्तै गरेर विवाह गरेर आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला। आवेदन दिने बेलामा चाहिँ तपाईहरूले चाहिँ बैङ्कमा गएर एउटा फर्म फिल गर्नुपर्ने हुन्छ र फर्म फिल गर्ने बेलामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो डिमेट एकाउन्ट डिटेल्स लगायत कति किता आवेदन दिने ती सबै कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। हतारको काम लतार हुन सक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला। एउटा सानो मिस्टेक भए पनि फेरि आइपिओ सिधै रिजेक्ट हुन जान्छ। सो बिस्तारै फर्ममा चाहिँ सबै कुरा नबिगारिकन लेख्नुहोला। यदि हजुरहरूले पहिलादेखि नै बैङ्कबाट आवेदन दिँदै आउनुभएको छ भने चाहिँ त्यति गाह्रो हुँदैन, तर अनलाइन मेरो सेयरबाट चाहिँ आइपिओमा आवेदन दिँदै आउनुभएको छ भने चाहिँ सुरुमा चाहिँ हजुरहरूलाई अलिकति गाह्रो हुन सक्छ। सो बिस्तारै नहडबडाइकन चाहिँ फर्म फिल गर्नुहोला। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, मिस नगर्नुहोला।
अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर अधिकतम 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ त्यही 200-300 किताको लागि मात्र आवेदन दिनुहोला। धेरै मात्रामा आइपिओ भरेर मात्र पनि काम छैन, किनकि आजभोलि एउटै घरमा 5-6वटा डिम्याट एकाउन्ट खोलिसकेको छ र कसैले पनि यस्तो चान्स चाहिँ गुमाउन चाहँदैन। र अर्को कुरा चाहिँ आइपिओ पर्ने भनेको पनि त्यही 100 देखि 200 किता नै हो। त्यही भएर हजुरहरूले आवेदन दिने बेलामा चाहिँ त्यही 200-300 कितासम्म मात्र आवेदन दिनुहोला, किनकि कुनै बेलामा चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ धेरैजना लगानीकर्ताको चाहिँ आइपिओ चाहिँ रद्द हुनुहुँदा चाहिँ उनीहरूलाई पर्ने आइपिओ पनि हामीलाई चाहिँ पर्न सक्दछ। सो आवेदन दिने बेलामा चाहिँ त्यही 200-300 किताको लागि चाहिँ आवेदन दिनुहोला। यसरी बिन्दवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले वैशाख 11 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका 10 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजनाको मुख्य संरचना क्षेत्रभित्र पर्ने लमजुङ जिल्लाको कुलोला सोथार गाउँपालिका वडा नम्बर 5, 6 र 7 तथा कास्की जिल्लाको मादी गाउँपालिकाको वडा नम्बर 8 र 9 का स्थानीय बासिन्दाको लागि 7 लाख किता सेयर सुरक्षित गरी बाँकी रहेको 3 लाख किता सेयर लमजुङ जिल्लाको आयोजनाको मुख्य संरचना जोडिएका कुलोला सोथार गाउँपालिका तथा कास्की जिल्लाको मादी गाउँपालिकाका बाँकी सबै वडाहरूका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। निष्कासन बन्द छिटोमा 25 गते हुनेछ भने ढिलोमा 9 गतेसम्म हुनेछ। आइपिओमा सानिमा बैंकको बिरौटा तथा पोखरा शाखा कार्यालय, सिभिल बैंकको मालिङ शाखा कार्यालय, कामना सेवा विकास बैंकको कास्की तथा बेसीसर शाखा, पोखरा फाइनेन्सको पोखरा तथा बेसीसर शाखा र आयोजनाको कार्यस्थलबाट आवेदन दिन सकिनेछ। यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसओ सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्दछ भने अधिकतम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB+ IS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। र भिडियोको सुरुमा मैले हजुरहरूलाई चाहिँ यो कम्पनीको आइपिओ सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउनु हुँदैन। सो तपाईँले चाहिँ 3 वर्षसम्म चाहिँ तपाईँले गरेको लगानी चाहिँ होल्ड नै रहन्छ भन्ने हिसाबले चाहिँ लगानी गर्नुहोला। यदि हजुरहरू चाहिँ लोकलको लागि खुलेको आइपिओ नभरेर पछि जनरल पब्लिकको लागि खुलेको बेलामा भर्छु भने पनि पाउनुहुन्छ। तर हजुरहरूले पछि जनरल पब्लिकको लागि खुलेको आइपिओमा चाहिँ 10 किता आइपिओ पाउनुपर्ने भाग्यकै भर पर्नुपर्ने हुन्छ भने यो आइपिओमा चाहिँ हजुरहरूले चाहिँ 100 देखि 200 कितासम्म चाहिँ आइपिओ पाउन सक्नुहुन्छ। आइपिओ भर्ने बेलामा चाहिँ तपाईँले चाहिँ दुवै तर्फबाट चाहिँ आवेदन दिन पाउनु हुँदैन। कि त लोकलको तर्फबाट आइपिओ भर्नुपर्छ कि त पब्लिकको तर्फबाट आइपिओ भर्नुपर्छ। सबैलाई अल the best भन्न चाहन्छु। आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैंकमा गएर एउटा फर्म भर्नुपर्ने हुन्छ, राम्रोसँग डिटेल्समा भर्नुहोला। फेरि पनि सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।